Guys, welcome to my vlog. अहिले रातिको बजिसकेको छ, 9 बजेर 17 मिनट भइसकेको छ। म चाहिँ छु अहिले सल्लाघारीमा। अनि म गएको थिएँ जुम्लाको स्याउ बेच्नलाई with my new family member. धेरै त बेचिएन, अलिअलि बेचियो। गर्मी पनि लोत छ, एसी चलिरहेको छ, त्यही पनि गर्मी फिल भइरहेछ। I don't know, किन नयाँ भएर कि म किन हो। सल्लाघारीबाट घर जाँदैछु। बाटो राति पनि यस्तो बिजी छ बाटो चाहिँ, तर राति भनेको राति हो है। राति चलाउन, राति ड्राइभिङ गर्न, राति हिँड्न धेरै नै मलाई चाहिँ सन्चो लाग्छ। अलिकति दिनमा भन्दा म रातिमा अलिकति बढी एक्टिभ हुन्छु बाहिर निक्लिँदाखेरि जस्तो मलाई लाग्छ। भाइब्स पनि त्यस्तै किसिमको आउँछ। टिप्परहरू डेन्जर चल्दो रहेछ यहाँतिर। टिप्परहरू चाहिँ डेन्जरै चल्दो रहेछ। स्पिडिङ पनि हान्छ यता फेरि। 50भन्दा माथि चाहिँ जानु मिल्दैन। मेरो गाडी फेरि लिमिट 80 भने, 80भन्दा माथि गयो भने फेरि कन्ट्रोल हुँदैन होला। नयाँ मान्छे, स्पिडिङ पनि धेरै हान्नु हुँदैन है। आफूले कन्ट्रोल गर्न सक्ने मात्रै स्पिड हान्नु होला, स्पिड धेरै हान्नु हुँदैन। बिस्तारै गयो अवश्य पुगिन्छ, हतार गरे भन्न सकिन्न है। यो हाम्रो स्लोगन जताततै देखिरहेको होला ठाउँ ठाउँमा। ट्राफिकहरूले चाहिँ यो राखेको हुन्छ। तर एउटा कुरा गाइज, भक्तपुरको त्यो माथि पुरानो बाटोबाट नहिँड्दा बेटर होला, किनकि त्यहाँको पुरै लोकल बस्ती हो। उनीहरूले कुरा खासै बुझ्नु हुँदैन कि बुझ्न नचाहेको हो कि, I don't know. तर त्यो के भन्छ, त्यो सानो सानो कुरामा पनि एग्रेसिभ हुने अनि झगडा गरिहाल्ने, प्र्याङ्क हानिहाल्ने टाइपको हुन्छ क्या उनीहरूको चाहिँ। खै कस्तो खालको हो मलाई थाहा पर्दैन, नेचरै त्यस्तै हो कि I don't know के हो। तर भर्खरै पनि म त्यहाँबाट फर्किँदै थिएँ, म मात्रै होइन, हामी तिनजना थियौँ। हाम्रोतिरको मान्छेहरू हुनुहुन्थ्यो, मसँग जानुभएको थियो स्याउ बेच्न, उहाँहरू हुनुहुन्थ्यो। हामी जाँदाखेरि के भयो भने रक्सी खाएर झ्याप छ, अगाडि नै थियो ऊ, मभन्दा 2 मिटर अगाडि नै थियो। अनि मैले वर बिचमा आयो, मैले थाहा पाइसकेको थिएँ मान्छे झ्याप छ भनेर। अनि म चाहिँ मेरो गाडी धेरै थिएन, 30को स्पिडमा थियो, मैले कन्ट्रोल गरेर ब्रेक लगाइहालेँ। लगाएपछि उसले सिधै आएर मेरो ढोका खोल्न खोज्छ। यसो अहिले लक गरेको छैन, ढोका खोलिहाल्यो, खोल्न खोजेको होइन, खोलिहाल्यो, तानिहाल्यो, किनकि मैले लक गरेको थिएन। लक गरेर चलाउनु होला, कसैले झुक्केर जिस्केर पनि तान्यो भने पनि दुर्घटना हुनसक्छ। उसले तानिदिइहाल्यो। तानेपछि तपाईँको के हुन्छ भने के अरे मान्छे मार्न खोज्ने भन्छ। मैले 2 मिटर अगाडि नै रोकेको थिएँ, झ्याप अरे आएन किन, चौकी नै अगाडि, अलि अगाडि एक्सिडेन्ट भइरहेछ, पुलिस पनि रुकुर रुकुर हिँडिरहेछ बिस्तारै, खासै मतलबै नभए जस्तो, गाई गोठालो गए जस्तो। त्यो होइन नि, एक्सिडेन्ट भइरहेछ, मान्छेलाई के भइरहेछ, कस्तो भइरहेछ, ट्याक्सीको टायरै पङ्चर भइरहेछ, स्कुटर टुट्नै गइरहेछ है, स्कुटर पनि पुरै भाइजर खत्तम भइसकेको थियो। होइन, त्यो कसरी गयो टायर चाहिँ, कसरी गयो ट्याक्सीको मलाई थाहा छैन, तर ट्याक्सीको त राइट साइडको फ्रन्ट टायर त पुरै गएको थियो, क्याचै गएको छैन के, त्यस्तो भएको थियो। तर अलिकति एक्टिभ हुनुपर्छ जस्तो लाग्छ मलाई। हाम्रा कानुनका रखेलाहरू भन्छ कि कानुनको रक्षा गर्ने मान्छेहरू, मलाई चाहिँ त्यो मन पर्दैन, चित्त बुझेन। त्यसरी स्लो जाने नै होइन नि, जाने भनेको अलिकति होइन, एक्सिडेन्ट भएको भने चाहिँ अलिकति एक्टिभ हुनु पऱ्यो, बाइकमा जानु पऱ्यो, साधनमा नगएपछि अलिकति छिटो छिटो जानु पऱ्यो। त्यति टाढा पनि होइन फेरि, 100 मिटर, 150, 100 मिटर मात्रै अगाडि थियो कि, त्योभन्दा अगाडि थिएन क्या बाटो। त्यस्तो गर्नु भएन है, नेपाल पुलिसले त्यस्तो गर्नु भएन, अलिकति एक्टिभ हुनु पऱ्यो। ठिक छ, यति नै हो। म चाहिँ जाँदैछु मेरो रुममा, मेरो जता मेरो गोदाम छ त्यहाँ। मेरो केटाहरूले मलाई कुरिरह होला, 9 बजिसक्यो, उनीहरूले बन्द गर्दैन म जान्जेलसम्म। म गएपछि बल्ल बन्द हुने हो मेरो स्टोर है।
सबैले आफूले राम्रै तरिकाले चलाइरहेको हुन्छ, तर कसले आएर हानिदिन्छ भन्ने कुरा हो क्या। कुनै कुनै त्यस्तै हुन्छ के, प्रो राइडरहरू उसले आएर हानिदिन्छ, त्यस्तै हुन्छ। त्यही भएर टक्क सेफली राइड गर्नुपर्छ। सानो जाममा परेँ म, सानोतिनो जाम हो। गाडीहरू हिँड्या हिँड्दै छन् है, हिँड्या टिप्परहरू हिँडिरहेको हुन्छन् डेन्जरै। Okay, let's go. टिप्परहरू चाहिँ वाइल्ड हिँड्दो रहेछ है राति चाहिँ। राति त टिप्परकै साम्राज्य रहेछ यता। सानो ओभरटेक हान्नु, सानो ओभरटेक हान्नु। ल सरी, ल सरी, ल। पनि लाइट खासै नबल्नु पर्ने हो है, तर बलिरहेछ। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। फेरि घाममा, अर्को घाममा, घामै घाममा। लाइट पुरै उज्यालो रहेछ यार, पुरै गाडी नै उज्यालो गरिदियो भित्रको लाइटले। बन्द गऱ्यो, तर पनि म उज्यालै देखिरहेको छु बाहिरको लाइटले गर्दा। ठिक छ, आजलाई यति नै गर्नुपर्छ होला सायद है। 7 मिनट एकदम लामो भइसक्यो। I think boring पनि हुन्छ धेरै लामो भयो भने भिडियो। यति नै गरौँ है। अलमोस्ट 9:35, 25 भइसक्यो, अलमोस्ट साढे हुन लागिसक्यो। म चाहिँ अहिले पुगेँ, गट्ठा घर पुगिसकेँ।